खाना खाएर जान्छ अनि हामीलाई कहाँ साह्रो।
बोर्डर आउटपोस्ट रङ्गेलीमा नवनिर्मित भवन समुद्घाटन समारोहका नेपाल टेलिभिजन बिम्ब प्रतिबिम्ब कार्यक्रमका सञ्चालकज्यू, स्थानीय भद्र भलाद्मी समाजसेवी।
हो, बिस्तारो सर, यतिकै एकछिन एकछिन होल्डै गर्छु है सर।
आजको बदलिँदो परिस्थिति र बढ्दो सुरक्षा चुनौतीको बीचमा शान्ति, सुरक्षा तथा अमन चयन कायम राख्नु हामी सबैको साझा दायित्वभित्र पर्दछ। वर्तमान समाजमा भएका सामाजिक प्राविधिक विकास सँगसँगै सुरक्षा चुनौती पनि थपिँदै गएका छन्। त्यस्ता सुरक्षा चुनौतीहरूबाट देश र देशवासीको सुरक्षामा अहोरात्र खटिन सशस्त्र प्रहरी बल नेपाल हर हमेसा तयार रहेको छ। सीमा इलाका, सीमा स्तम्भ तथा सीमा इलाकामा बसोबास गर्ने बासिन्दाहरूको सुरक्षा, ट्रान्सबोर्डर क्राइम नियन्त्रण, लागु औषध, मानव तथा हतियार ओसार पसार नियन्त्रण जस्ता महत्त्वपूर्ण कार्यका लागि नेपाल सरकारको नीति तथा कार्ययोजना अनुरूपको कार्य सम्पादन गर्न प्रदेश नम्बर 1 को वित्तीय सहयोगमा निर्माण भएको सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट रङ्गेलीको आज विधिवत रूपमा समुद्घाटन भइसकेको छ। जिम्मेवारी मध्ये सीमा सुरक्षा पनि एक महत्त्वपूर्ण जिम्मेवारी भएको कुरा मनन गर्दै सीमा सुरक्षामा सबल नभइकन देश सबल हुन नसक्ने कुरालाई मध्यनजर गर्दै नम्बर 1 प्रदेश सरकारबाट सीमा सुरक्षालाई मजबुत बनाउन बाट नै आज तपाईँ हाम्रो अगाडिका यी भवन संरचनाहरू निर्माण सम्भव भएका हुन्। यसै अवसरमा प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस बिओपी रङ्गेलीको भवन निर्माणका लागि 2.5 कट्ठा जग्गा प्रदान गर्नुहुने जग्गादारलाई सहयोग गर्नुभएकोले नै आज यस ठाउँमा सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट रङ्गेलीको स्थापना गर्न समुद्घाटन सम्भव भएको हो। यस सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट रङ्गेली स्थापनाको लागि रङ्गेली नगरपालिकाले पुर्याएको सबै प्रकारको सहयोगप्रति सशस्त्र प्रहरी बल नेपाल कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै सो भवन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने समाजसेवी तथा सशस्त्र प्रहरी बललाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निरन्तर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा यसै अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। सशस्त्र प्रहरी बलको स्थापना भइसके पश्चात यो इलाकामा जसरी चोरी डकैतीका घटनाहरू हुन्थे, त्यस्तै गरी यो करिब करिब बोर्डर इलाकामा सबै ठाउँमा यी घटनाहरू निरन्तर भइरहेको अवस्था थियो। मैले एउटा कुरा यहाँ जाहेर गर्न चाहेँ। म 64 सालमा सुनसरी सीमा सुरक्षा कार्यालयको स्थापना गर्ने सन्दर्भमा त्यसका दक्षिणी बेल्टका इलाकाहरूमा चोरी तस्करीको ठुलो भिगभिगी थियो। मलाई दुईटा घटना याद छ अहिले पनि। त्यो बेला एउटा गाउँबाट डकैत गर्दै जाने र अर्को गाउँबाट निस्केर बोर्डर पास गर्ने। त्यो बेला हामी जिल्लामा दुईटा सुरक्षा निकायकोमा एसपी साहब हुनुहुन्थ्यो, उता यादव खनाजी हुनुहुन्थ्यो र हामीले 21वटा 41वटा चाहिँ यो मवेशी गाई भैँसीहरू चोरी तस्करी भएर गइसकेपछि इन्डियाको एसएसबीसँग समन्वय गर्दाखेरि हामीले 20वटा ल्याउन सफल भयौँ, तर अरू ल्याउन सकिएन। त्यो अवस्था थियो। 64 सालको घटना सम्झँदाखेरि करिब करिब यो रङ्गेली इलाका पनि त्यही घटनासँग सम्बन्धित ठुला ठुला घटनाहरू हुन्थे। धेरै मान्छेले ज्यान गुमाएको अवस्था पनि थियो। र अब जब सशस्त्र प्रहरी बल सीमा सुरक्षा गर्न सरकारले जिम्मेवारी दिइसके पश्चात हामी बोर्डर बिओपी स्थापना गर्ने सन्दर्भमा अहिले यस प्रदेश नम्बर 1 अन्तर्गत 24वटा बिओपी स्थापना भइसकेको छन् र यो बिओपी स्थापना भए सँगसँगै प्रदेश सरकारबाट नयाँ भवन निर्माण गर्ने क्रममा सुनसरीमा 4वटा स्थापना भएका छन्, मोरङमा 3वटा स्थापना भइसकेका छन्, झापामा 5वटा स्थापना भइसकेका छन् भनेदेखि यही मोरङमा फेरि 3वटा स्थापना गर्ने क्रममा छौँ। र हालै मात्रै नेपाल सरकारले 114वटा बिओपी स्थापना गर्ने निर्देशन भए पश्चात यस प्रदेश 1 नम्बरमा 20वटा बिओपी स्थापना गर्ने तयारीमा हामी छौँ। जहाँ आज जसरी जग्गादाताहरूले जग्गा दिनुभयो र यहाँ भवन निर्माण गर्न सम्भव भएको छ, यसरी नै हामी जग्गाको प्रयासमा छौँ र जग्गा प्राप्त हुन साथ हामी चाहिँ बिओपी निर्माण गर्ने प्रोसेसमा जानेछौँ। हालसालै मात्रै यो पुसको 29 गते प्रदेश नम्बर १ को किमाथाङका इलाकामा हामीले एउटा बिओपी स्थापना गरेका छौँ। यो उत्तरी सिमानाको पहिलो बिओपी पनि हो र धेरै दुर्गम, त्यो सङ्खुवासभाबाट एक दिन गाडीमा र त्यसपछि ३ दिन हिँडेर जानुपर्ने स्थानमा पनि सशस्त्र प्रहरी बलले बिओपी स्थापना गर्न सुरु गरेको छ। त्यो चाइना बिओपीसँग, चाइनाको बोर्डरसँग पहिलो बिओपी हामी सुरु गरेका छौँ। त्यस्तै गरी ओलाङचुङ गोलामा पनि हामी बिओपी स्थापना गर्ने तयारीमा छौँ। त्यहाँको पनि प्रोसेसमा छ, जग्गा प्राप्त गर्ने र बिओपी स्थापना गर्नेमा छौँ। यो बिओपी स्थापना गर्दै गर्दाखेरि यहाँ अघि धेरै कुराहरू यहाँका हामी खेती किसानी गर्ने छौँ। खेती किसानी गर्दाखेरि कतिपय मल बिउ बिजन हामीलाई यहाँ उपलब्ध नहुँदाखेरि हामीले छिमेकी राष्ट्रबाट ल्याउनु पर्ने पनि हुन्छ। त्यस्तै सामाजिक कार्यहरू गर्दाखेरि, मरणपरणको कार्यहरू गर्दाखेरि केही हामीले सामान ल्याउनु परेको खण्डमा यहाँका कमान्डर र यहाँका स्टाफसँग समन्वय गरेर ल्याइदिनु भयो भने केही सहज हुन्छ। र म यहाँको बिओपी पति लगायत स्टाफहरूलाई यहाँका स्थानीय जनतासँग समन्वय र सहकार्य गरेर कार्य गर्न पनि निर्देशन दिन चाहन्छु। हमेसा तपाईँहरूको साथ सहयोगको लागि तत्पर छ भन्ने प्रणका साथ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय।
सम्पूर्ण कार्यहरूको लागि यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई।
श्री दामोदर मण्डलज्यूले 2.5 कट्ठा क्षेत्रफल र श्री तारिणी मण्डलज्यूले 1.5 कट्ठा क्षेत्रफल बराबरको जग्गा स्थायी रूपमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट स्थापना गर्ने गरी सशस्त्र प्रहरी बल नेपालको नाममा जग्गा दान गर्नुभएको थियो। यसै कार्यक्रममा जग्गादाता श्री दामोदर मण्डल र तारिणी मण्डलज्यूलाई सशस्त्र प्रहरी बल नेपालको तर्फबाट हार्दिक कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। 779 रुपियाँ 60 पैसा निकासा भई सोही अनुसार मिति 2075 11 महिना 13 गतेको राष्ट्रिय दैनिक गोरखापत्रमा प्रकाशित सूचना अनुसार तीनवटा निर्माण व्यवसायीहरूले बोलपत्र ई-बिडिङ मार्फत पेश गरेकोमा सबैभन्दा कम बोलत गर्ने।